नमस्कार मित्रहरू, स्वागत छ यहाँहरूलाई मेरो अर्को एउटा भिडियोमा। म यहाँहरूलाई चाहिँ देखाउन गइरहेको छु कि यो साततले गुफा यहाँहरू हेर्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ आठराई गाउँपालिका वडा नम्बर 5 छाते ढुङ्गाको यो सुके पोखरी भन्छ, तर ठ्याक्कै यो गुफालाई चाहिँ साततले गुफा भनिन्छ। अब यो यहाँदेखि पनि मासतिर एउटा तल जान सकिन्छ। हामी तलबाट अहिले चाहिँ ढुङ्गाले टालेको रहेछ, यस ठ्याक्कै सातै तलाको छ। यहाँ नानीहरू चाहिँ पर्छन् भनेर स्थानीयहरूले मुख टालेको रहेछ।
सुके पोखरी सुके पोखरीबाट 1 किलोमिटर।
यो गुफाको बारेमा यहाँ एकजना स्थानीय जानकार हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। स्वागत छ दाइ। उहाँ चाहिँ कुलप्रसाद उप्रेती हो, स्थानीय, ए सरी कुलप्रसाद पौडेल।
स्वागत छ भाइ, स्वागत छ। पौडेल, कुलप्रसाद पौडेल।
यो भनिदिनु न यो गुफाको बारेमा अलिकति।
हजुर, यो गुफाको बारेमा के छ भने तपाईँको यो 2024 सालको कुरो हो होइन।
हजुर
अब हामी 10-12 वर्षका थियौँ। अब बाख्रा फुकाएर यस्तो लाउँदाखेरि बाघले मारेछ बाख्रो।
हजुर
बाघले मारेछ भने यहाँ पत्तो ढाडमा लडाएर रगत चुसेछ।
हजुर
त्यो देखाएपछि अब तपाईँको त्यो विष, त्यसलाई विष हालियो।
हजुर
विष हालेपछि राति बाघले आएर खायो, खायो के बोकेर ल्यायो, यो ढाडमा हालेछ।
हजुर
अनि भोलिपल्ट बिहान विष आयो, बाघ मार्न भन्दा दुईजना राईहरू यहाँ आए। यहाँ आएर चाहिँ दुईजना राईहरू अब चाहिँ लापा खेल्छन्, निकाल्न सक्नु नसक्ने भएर चाहिँ बाघले तल हान्छ, उता बाघले गएर उता दाजुले हान्छ।
हजुर
अनि दाजुभाइ घाइते, पुरा घाइते भएर, अनि घाइते भएर भरे अब चाहिँ बाघ यहाँबाट उफ्रेर गएर अनिखेर तिनीहरूलाई स्थानीय गाउँहरूले मिलेर बाहिर निकाले।
हजुर। ती राईहरूको नाउँ के हो?
अनि दबाई पानी गरे तिनीहरू डम्बर सिंह र गन्जा सिंह ती मरे।
ती मरेनन् होइन, बाघले मार्यो?
बाघले होइन, त्यहाँदेखि पछाडिको मरे, दबाई पानी गरेर निको पारेर पछि बडो मरे।
हस्, धन्यवाद यहाँलाई जानकारीको लागि। यहाँ यतातिर पनि अलिकति यहाँलाई हामी देखाउने प्रयास गरिरहेछौँ। यहाँदेखि पनि अर्को तला यहाँनिर मासतिर यहाँबाट पनि छ मित्रहरू। यहाँलाई कस्तो लाग्छ, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। हस्, धन्यवाद, नमस्कार।